व्हिल चेयर चढेर हैन हाम्रो दिदीबहिनीहरू चाहिँ रबिलाई राखी बाँध्नको लागि जानु भएको छ।
हजुर।
तपाईँको कोही दिदीबहिनीहरू राखी बाँधेर धुरु धुरु रुनु भएको छ होइन। के हो सर, रवि लामिछानेको क्रेज त कुनै हालतमा पनि यो सरकारले छेकेर थुनेर सक्ला जस्तो देखिएन नि त सर।
होइन, त्यसको रिजल्ट 84मा देखिन्छ। अब म रासपाको कार्यकर्ता चाहिँ होइन यति भन्दै गर्दा नमन सबैमा होइन, जनताको भावना विपरीत प्रयोग हुने शक्तिलाई जनताले चाहिँ मान्य हुँदैन कि।
होइन, रवि नआइकन त म मर्दिनँ होला।
हो, यही हो है त।
यो रवि नआइकन म मर्दिनँ। त्यो आएको दिन त आएको दिन भएको, दुई चार दिन पछि।
होइन, त्यसपछि पनि मर्ने होइन नि त, कस्तो कुरा गर्नु।
सुन्नुहोस् न, दुई चार दिन पछि उसमा मजाले यसरी छोरो त हो, यसो गरेर अँगालो बसेर गएर मुखा चुप्पा खाएर म 5000 रुपियाँ ला तेरो गाडी चाउरी परेछन्, तँ चिया खाइ छोरो राख भनेर म दिन्थेँ उसलाई मेरो हातमा मलाई।
कस्तो हो भने तपाईँको न्याय र अन्याय भन्ने कुरा हुन्छ क्या, जनभावना, किन जनताको भावना जब जोडिन्छ नि, मैले पहिल्यैदेखि भनिरहेको छु त्यो कुरो त, मैले कतिपय स्ट्याटसहरूमा पनि लेख्ने गरेको छु। रवि लामिछानेलाई कुनै त्यस्तै घटना, जसरी एउटा घटना धेरै घटेको छ नि त नेपालमा हो, दासढुङ्गा दरबार काण्ड नघट्या त होइन, हेर्नु दुई चार दिन जनता उफ्रिन्छ नि, त्यसपछि त सिद्धो त्यही भयो होइन, कुनै न घट्न सक्थ्यो, त्यो घटना घटाइन सक्थ्यो त्यहाँ।
त्यो पोखरा एक्लै लिएर गएको नि त्यही भएर हो।
एउटा कसैलाई सिध्याउनु यो योजना बन्छ कि यिनीहरूको होइन, त्यत्रो त्यत्रो घटना त घटाइन्छ भने एउटा रवि लामिछानेलाई सिध्याउनु ठुलो कुरा होइन कि। मलाई त यही दुर्गा प्रसादलाई त डर लागेको थियो भने सिध्याउने पनि उनीको कतै। रवि लामिछानेलाई त्यस्तै खालको चक्रव्यूह भन्छ कि यसलाई, चक्रव्यूह रचिन्छ कि। चक्रव्यूह भनेको चाहिँ कस्तो भने, चक्रव्यूहमा भनेको सबै गएर पर्ने हो हेर्नु, कोहीले म ठुलो म बाठो भन्नै पर्दैन, कोही राज्य नै लागेर संसारै लागेर कसैलाई देशै देशै त खाइदिएको छ शक्तिले, शक्ति त छ नि त, शक्ति भने त्यही हो हेर्नु। तर जनताको भावना विपरीत प्रयोग हुने शक्तिलाई जनताले चाहिँ मान्य हुँदैन कि।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव बेला हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर
आज जनै पूर्णिमा, रक्षाबन्धन पनि होइन, जनै लगाइयो त गुरु?
हजुर, रक्षाबन्धन हजुर। लगाइयो, आज हाम्रो फेरियो भनौँ न, लगाउनु त सधैँ लगाएर आयो होइन, फेरियो हजुर।
फेरियो होइन।
यसको अब आफ्नै महत्त्व हुन्छ, आफ्नै संस्कार हुन्छ होइन। दानाबद्ध पनि बाँड्यो, बाँड्नु पनि तपाईँले नै होइन।
अनि गुरु हाम्रो दुर्गा प्रसाईजी त छुट्नुभयो त।
दुर्गा प्रसाईजी छुट्नुभयो, उहाँले अलिकति मलाई सबैले एक्लै पारेछन् भन्ने महसुस गरेको अभिव्यक्ति पनि दिँदै हुनुहुन्थ्यो उहाँले होइन। यो झन्डा सन्डा बोकेर अगाडि नाटक नगर्नुहोस् भन्ने पनि भन्दै हुनुहुन्थ्यो
त्यो अहिलेकै भिडियो, कोही पुरानो भिडियो भन्दैछन् होइन, मलाई गाली गर्दैछन् होइन अहिले।
होइन। उहाँले पहिलेकै भने पनि अहिले लागु त भयो नि त होइन, उहाँले अनुभूति गरेर भन्नुभएको रहेछ नि त त्यो कुरा त होइन। अब अलि लामो समय जेल बस्या त अहिले नै होला नि त, पहिला त थिएन हेर्नु होइन। भनेपछि अहिले पहिलाकै भिडियो भए पनि अहिले अनुभव त उहाँले सुनाउनु भयो त्यो कुरा। तर यस्तो छ, अब राजनीतिक रूपमा चाहिँ यसो हेर्दाखेरि चाहिँ एउटा दुर्गा प्रसाई पनि not bad होइन, उहाँ पनि एउटा राजनीतिमा आउने खालकै व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यसले देखाएको छ हेर्नु होइन। अब एक कुरो उहाँलाई चाहिँ अलिकति डिप्रेसनको शिकार भएको, अलिकति आफ्नोहरूले चाहिँ एउटा पनि भनिन्छ, कतिले आरोप पनि लगाइरहेको अवस्था छ होइन। तर उहाँले चाहिँ उहाँको पछि लाग्ने पनि बिचरा उहाँकै आँगनमा कतिले न्याय पाउने पनि छैन हेर्नु गएर है, राज्यले दिन नसकेको न्याय पाएका पनि छन् होला नि त, भएरै गरे होला नि त उहाँले पनि होइन। अब कतिले हास्यास्पद रूपमा अब सुनको लौरो के के भन्ने पनि कुराहरू पनि आएको थियो होइन। अब त्यो कुराहरू पनि छ। तर पछिल्लो समयमा दुर्गा प्रसाईको बारेमा मैले यसो मेरो बुझाइमा पनि हुनसक्छ होइन, उहाँले चाहिँ एउटा कहीँ न कहीँ राजनीतिलाई नजिकबाट बुझेको मान्छे र देशलाई चाहिँ कसले देशका धमिराहरू चाहिँ को छन् त भनेर एकदम नजिकबाट चिनेको निहालेको मान्छे जस्तो लाग्छ मलाई है। उहाँको बोल्ने शैली फरक होला, उहाँले गर्ने क्रियाकलाप फरक होला, तर उहाँले चाहिँ समग्र जनतामा पुग्ने क्षमता त छ छैन, उहाँले देखाउन पाउनु पनि भएको छैन होइन। तर उहाँले एउटा समूह एउटा सम्प्रदायलाई चाहिँ उहाँले केही न केही गर्न सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ कि मलाई चाहिँ
दुर्गा प्रसाई बारेको तपाईँको भविष्यवाणी कतिको मिल्यो त गुरु? तपाईँले एकचोटि दुर्गा प्रसाईको
होइन। उहाँलाई त मैले के भनेको थिएँ, मैले अहिले ऊ पनि भएन होइन। तर अब यस्तो लामो समयसम्म जेलै बस्नुहुन्न भनेर त मैले भनेकै हो होइन, त्योमा त म कन्फिडेन्स छु है। अब इभन चाहिँ नि तपाईँको यद्यपि अब अहिले चाहिँ तपाईँको निकै लामै समय नै बस्नुभयो उहाँ बस्नु चाहिँ होइन, त्यही पनि निस्किनु भयो।
4 महिना।
उहाँलाई त्यस्तो खास कारण पनि होइन, ठुलो कारण होइन। अब अहिलेको चाहिँ उहाँ अलिकति अहिलेको गणतन्त्रवादीहरूलाई लाग्यो कि यो चाहिँ खतराको, हाम्रो खतराको एउटा ऊ हुनसक्छ भनेर उसलाई थकाउनको लागि जसरी रवि लामिछानेलाई अहिले विभिन्न जालझेल गरेर गराइराखिएको छ होइन, त्यसै गरी उहाँलाई पनि गरे। अब यो खतरा हामीमा छैन, यसलाई निकाल्न नै हुन्छ भनेर एउटा चाहिँ सेटिङबाट सायद त्यस्तो केही भएको हुनसक्छ। यति पनि जरुरी थिएन जस्तो लाग्छ मलाई।
तपाईँले आजको भिडियो हेर्न पाउनुभयो कि पाएन होइन? आज तपाईँको घन्टी घरमा चाहिँ रबिको कटआउट राखेर रबिको कटआउटमा चाहिँ राखी बाँध्ने कार्यक्रम थियो होइन।
हजुर
त्यहाँ बिचरा मान्छेहरू व्हिल चेयर चढेर होइन, हाम्रो दिदीबहिनीहरू चाहिँ राखी बाँधिनको लागि, रबिलाई राखी बाँध्नको लागि जानुभएको छ।
हजुर,
तपाईँको कोही दिदीबहिनीहरू राखी बाँधेर धुरु धुरु रुनु भएको छ होइन। के हो सर, रवि लामिछानेको क्रेज त कुनै हालतमा पनि यो सरकारले छेकेर थुनेर सक्ला जस्तो देखिएन नि त सर।
होइन, त्यसको रिजल्ट 84मा देखिन्छ। अब म रासपाको कार्यकर्ता चाहिँ होइन यति भन्दै गर्दा नमन सबैमा होइन, तर कस्तो हो भने तपाईँको न्याय र अन्याय भन्ने कुरा हुन्छ क्या। मान्छेले एउटा कस्तो हुन्छ भने न्यायप्रति विश्वास न्यायालयलाई सबैले मानेको छ नि त होइन। यद्यपि यो हुँदा हुँदै पनि मैले चाहिँ भित्र बाहिर बसेर मैले मेरो मुद्दामा चाहिँ धरुडी तोकेको राखेर बाहिर बसेर लड्न पाऊँ भन्दा पनि एउटा चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेले भन्दाखेरि राज्यले चाहिँ अविश्वास गरेर थुनामै विभिन्न चाहिँ पारेर राख्नु चाहिँ जनतालाई न्यायचित लागेको छैन कि यो कुरोमा होइन। यसले त पत्याएनन्।
जनताले चाहिँ पत्याएनन् है।
यो चाहिँ तपाईँको न्यायालय के अरे न्यायालयले यति गर्दा गर्दै पनि यत्रो हस्ताक्षरको चाहिँ ऊ भइरहेछ हेर्नु होइन, हस्ताक्षर यत्रो सङ्कलन भइरहेछ। अहिले तपाईँको रवि लामी,
यहाँ हेर्नु, एउटा भिडियो देखाउँछु ल गुरु, यहाँ हेर्नु है,
हजुर हेर्नु त बिचरा दिदीबहिनीहरू होइन, होइन आमा दिदीबहिनीहरू होइन,
हेर्नु त, यो रवि लामिछाने जेलबाट नआइकन म मर्दिनँ, रवि लामिछाने आए पछाडि उसको गालामा होइन चुप्पा खाएर 5000 रुपियाँ दिन्छु अनि मात्रै मर्छु भन्नुभएको छ क्या।
र
हेर्नु त यो आमाले, हेर्नु त, यो भनेको त आम जनता अनि गाउँ गाउँमा यही होइन त सबै आमाहरूको फिलिङ अहिले
हेर्नु त अब त्यस्तो छ। अब एकदम दिदी आमा दिदीबहिनीहरूको यही हो, किनभने सबै पीडा
होइन। गगन थापाले जेसुकै भनौँ क्या, हुन त गगन थापा आज हाम्रो बाहरूलाई भेट्न हाम्रै गाउँ पुग्नु भएको रहेछ होइन।
त्यो पनि देखाएको छ।
गगन थापाले जेसुकै कुर्ल्युन्, विश्वप्रकाशले होइन संसदमा जेसुकै बोलुन् होइन, तर आम जनताहरूले चाहिँ के बुझेका रहेछन् भन्ने कुरा त यो आमाले प्रतिनिधित्व गर्नु भएन र उहाँ त एक्लै गएर घन्टी घरमा गएर रुँदै बस्नु भएको रहेछ क्या।
हजुर एकदम होइन,
सुमना श्रेष्ठजीले गएर बोलाउनु भएछ होइन, अनि म मर्दिनँ बाबु, रवि नआइकन म मर्दिनँ भनेर उहाँले कस्तो भावुक भएर भन्नुभयो होइन।
एकदम होइन। एउटा अब राजनेता त नभनौँ होइन, रवि लामिछानेलाई नि म त्यो स्तरमा त म पनि सम्झिन्न होइन, तर पनि एउटा जनभावना, किन जनताको भावना जब जोडिन्छ नि होइन, यो तपाईँको कस्तो हुन्छ भने मान्छेहरूले
होइन, जनताको भावना नै बुझेन नि त नेताले, तर जनभावना बुझ्न सक्ने नेता बन्दै थिए क्या रवि लामिछाने चाहिँ त।
हो त्यही कुरालाई डिट्याच गराएको। अब यिनले चाहिँ नि हामीलाई चाहिँ बाइपास गरेर यो नयाँ शक्तिको रूपमा यो उजागर हुन्छ भनेर नेपालको अहिलेको गणतन्त्र सरकारले, हुन त उहाँहरू पनि गणतन्त्रभित्रै हुनुहुन्छ होइन।
जस्तो अरू अरू नेताहरूलाई के हुन्छ भने हामी भोट दिन्छौँ होइन, अनि भोट दिन जाने बेला ऊ देखिहाल्नुभयो आज गगन थापा हाम्रो गाउँतिर पुगेछन् होइन, हाम्रो बुवाहरूसँग भेट भएको रहेछ होइन।
हजुर हो,
मैले मेरो मेयरलाई दुईचोटि भेटेँ क्या, एकचोटि योभन्दा अघिल्लो पटकको चुनावमा होइन, एकपटक यो अहिले 79 सालको चुनावमा, दुई पटक भेटेको मैले उहाँलाई मेरै घर नजिक होइन, यसरी त्यो चुनावको दिन यसरी हात ठडाउँदै होइन नमस्कार गर्दै आएको देखा हो होइन।
चुनावमा जम्मा दुईपल्ट भेट्नुभयो, चुनाव नमस्कार गरेर गर्नु। हजुर हजुर
उहाँहरूलाई के लाग्छ भने जब हामीले भोट दिन्छौँ नि, उहाँहरूलाई अब हामीले राजा बनायौँ क्या होइन, उहाँहरूले जनतासँग त्यस पछाडि जानुहुन्न, उहाँहरू यस्तो हुनुहुन्छ कि त्यो कालो सिसा नै ब्यारियर बन्न जान्छ क्या, उहाँहरू त्यो कालो सिसाबाट जनता देखाउनुहुन्न क्या। तर रवि लामिछाने त्यो नेता हुन् जसले जनताकै आवाज मात्रै बोलिरहे नि त होइन, गृहमन्त्री भएकै बेला पनि जनताकै आवाज बोलिरहे, नहुँदा पनि जनताकै आवाज बोलिरहे होइन।
हो हो बोलिरहनु हो
त्यो भएर पनि जनताले चाहिँ बेसी होइन अलिक बढी आत्मीयता, जनतासँगको आत्मीयता चाहिँ रविको सरकारले जतिसुकै प्रयास गरोस् जनतासँगको आत्मीयता टुटाउन चाहिँ सकेको रहन्छ भन्ने जस्तो पो लागेको छ। हस्ताक्षर अभियानमा पनि त्यस्तै खालको चाहिँ तपाईँको हेर्नुहोस् स्वतःस्फूर्त रूपमा मानिसहरूको सहभागिता छ।
हो एकदम
अहिले त तपाईँ बिहान मलाई फोन गर्नुभयो एकजना आफन्तले, अब काङ्ग्रेस साङ्ग्रेस छोड्नु पर्ला दाजु, अब बरु रासोपातिरै जानु पर्ला जस्तो छ, रासोपा पनि टक्करमा आउँछ भन्छन्। अहिले 84को हेर्नुहोस् त, काङ्ग्रेसका कट्टर मान्छेहरूले मलाई फोन गरेर त्यो भने देख्दाखेरि चाहिँ म आज सक खाएँ, किनभने मैले उहाँलाई त कट्टर काङ्ग्रेसको रूपमा चिनेको।
हो अहिले क्रेज छ, किन यो अवस्था सिर्जना भइरहेछ एकदम।
अब मेरो बुवा कट्टर काङ्ग्रेस हेर्नुहोस् होइन, मेरो बुवाले अहिले के भन्नुभयो, यिनीहरूले केही गर्दैनन्, अब यो गगन सगन आयो भने बरु अलिकति केही होला, यो काङ्ग्रेस साङ्ग्रेसले केही गर्दैन बाबु
होइन। यस्तो के जनताले विश्वास नगरे होइन नि त पुराना पार्टीलाई पनि, अहिलेसम्म त विश्वास गरेरै माथि पुर्याएको हो होइन। एउटा चाहिँ एउटा पार्टी चलाएँ भन्दैमा तानाशाही बनेर त्यो पार्टीका पनि काम गर्न खोज्ने मान्छेलाई पाखा लाउने, अगाडि आउन नदिने। वास्तवमा पार्टीहरू पीडित छन्, जनता भनेको हामी कार्यकर्ता पनि हो नि त होइन, कार्यकर्ता पनि पीडित छन् कि बाहिर देखाउन भन्न सक्दैनन्, जो भनेर हिँड्छन् उनीहरू कारबाहीमा परिहाल्छन् हेर्नु है, कि त फुटेर जानु पर्यो, फुटेर गयो भने त्यो झुन्ड सानो झुन्ड हुन्छ, उनीहरूले गर्न पनि केही सक्दैन रहेछन् हेर्नु। त्यो भएर त्यो अब यो पार्टीले चाहिँ नमरुन्जेलसम्म अध्यक्ष भइरहनु पर्ने उनीहरूलाई, अब सरकारी सुविधामा उपचार पनि गर्न पाइरहँदो रहेछ हेर्नु। अब विभिन्न तलब भत्ता पनि आइरहने, सुख सहयोग पनि आइरहने, अर्दली सर्दली के भन्छ नि, काम गर्ने, भाँडा माझ्ने, लुगा धुने, राख्ने पनि पाउँछ क्या नि त होइन, त्यो सबै सुख सुविधा घर भाडादेखि लिएर पुरुषले शुद्ध सुत्केरी भत्ता पनि आइरहने, दुनियाँ दिवाना सुख सुविधा हुँदो रहेछ।
सबै सबै
यो सयलमा मोज गर्न छोडेर, यो स्वर्ग भने यही रहेछ भनेर सयलमा मोज गर्न छोडेर होइन, नयाँलाई चाहिँ किन दिने यिनीहरूलाई, यो स्वाद किन चाख्न दिने भनेर चाहिँ उनीहरू चाहिँ यो एउटा उनीहरू आफ्नो वर्चस्व त कायम गर्न खोजेको हो। उनीहरूले यो कुरा बिर्से कि हामीलाई यहाँ पुर्याउने चाहिँ जनता हुनै भन्ने कुरा चाहिँ बिर्से कि उनीहरूले अहिले। जब उनीहरू त्यो मह हुन्छ नि, महमा लोभिएर चाहिँ महको गुणमा गएपछि त्यही गुणमा झिँगो गएर महमा बस्यो भने ती लटपटेर मर्छ नि होइन, खाना त खान त्यही निस्किनु सक्दैन हेर्नु। यिनीहरू त्यस्ता भएका हुन् कि यिनीहरू होइन, यिनीहरू झिँगा हुन् होइन, यिनीहरू गएर महमा लुटपुटेर मर्न लाग्यो यिनीहरू। अब उनीहरू के सोध्छन् भने अरूले चाहिँ आएर मह नखाइदिउन् भनेर यिनीहरूले चाहिँ नयाँ शक्तिहरूलाई तल पार्न खोजेको, जस्तै स्वतन्त्रहरूलाई कसरी लखाटे देख्नु भएन, ऊ कसरी लखाटे, हर्क कसरी लखाटिरहेछन्, बालेन कसरी लखाटिरहेछन् होइन, अब गोपी हमाल कसरी लखाटिरहेछन्, रासोपाकै कतिपय ऊहरू के अरे रवि लामिछाने मात्र होइन, अरूलाई पनि कुन व्यवहार गरिन्छ होइन, त्यो खालको कुरा के गरिरहेछ, कस्तो गरेर, जस्तो यो साइबर के भन्छ नि होइन, स्याल कि के हो होइन, साइबर स्यालहरू को को लागेर के के गरेर उनीहरूले अब अस्ति त्यो के बाबु एउटा हृदयेन्द्र शाह होइन, उहाँको चाहिँ अब पश्चिमतिर गएर के गर्नु भएको रहेछ, कुन चाहिँ ट्रोलै बनाइदिएर रहेछ अर्कोले चाहिँ यस्तो यस्तो तेरो राजा हेर, तिमीहरूको राजा हेर भनेर कुन चाहिँ त्यो बिक्नी लगाएको एउटा केटीसँग फेरि अर्कै के देखाइरहेको थिए।
ब्लग बनाउनु भएको।
यहाँ चाहिँ कस्तो भने त्यो एउटा मान्छेहरूले भनौँ न एउटा कुनै पारिवारिक होइन, मान्छेको एउटा व्यक्तिगत ऊ पनि लाइफ पनि हुन्छ नि त होइन त्यो।
बरु सुन्नु न, मलाई हिजो क्या एउटा ऊ हेर्दै थिएँ क्या, स्ट्यान्डअप कमेडी हेर्दै थिएँ क्या, बडो इन्ट्रेस्टिङ लाग्यो क्या।
हजुर
उहाँ चाहिँ म राजतन्त्रवादी होइन होइन, मलाई गाली पनि गर्न सक्छन् भनेर उहाँले एउटा नमिठो ट्रुथ बताउनु भयो क्या।
हजुर
हिजो पञ्चायतमा के हुन्थ्यो अरे भने नि, जति पनि कलाहरू प्रदर्शन गरिन्थ्यो नि, ती कलाहरू चाहिँ दरबारलाई खुसी पार्नको लागि क्या, राजाहरूलाई खुसी पार्नको लागि, शासकलाई खुसी पार्नको लागि गरिन्थ्यो होइन।
हजुर शासकलाई भनौँ, जो शासकलाई, हजुर हजुर हजुर
त्यो कलामा शासकहरूको चाहिँ तपाईँको सेन्सर पनि हुन्थ्यो क्या। उनीहरूले सेन्सर गरेको तवरबाट उनीहरूलाई खुसी पार्नको लागि कलाहरू त्यति बेला प्रस्तुत हुन्थे, जति पनि कलाहरू हुन्थे। तपाईँलाई थाहा छ त्यति बेला कुनै फिल्म ब्यान्ड भएको कुरा थाहा छ होइन, त्यो बलिदान भन्ने फिल्म कति समय ब्यान्ड भयो, कतिपय गीतहरू ब्यान्ड हुन्थे, कतिपय तपाईँको होइन कुराहरू ब्यान्ड हुन्थे होइन।
एकदम हो, ब्यान भयो,
त्यति बेला शासकलाई रिझाउनको लागि कलाहरू प्रस्तुत हुन्थे होइन, खुसी तुल्याउनको लागि।
हो, खुसी तुल्याउनुको लागि गर्ने एकदम
आज जनतालाई खुसी तुल्याउनको लागि त्यति बेलाको शासकहरू कला प्रदर्शन गर्दैछन् भनेर उहाँले भन्नुभएको छ कि आज जनतालाई खुसी तुल्याउनको लागि हृदयेन्द्र शाहले जे प्रस्तुत गर्नुभयो नि त्यसलाई यदि कलाको माध्यम कला भन्ने हो भने चाहिँ जनतालाई खुसी बनाउनको लागि हो नि त, जनता खुसी पनि भयो नि त्यसबाट।
खुसी तुल्याउन त्यतिखेर हो भने हजुर हो खुसी पनि भयो।
तर हाम्रा नेताहरूले चाहिँ त्यो कुरा बुझेनन् कि उनीहरूले त जनताको लागि केही सोध्दै सोधेन।
होइन, नेताहरूलाई त डर छ नि त, डर छ उनीहरूलाई। साँच्चै भन्नुहुन्छ भने तपाईँ हामी जस्तो यसरी खुलेर हाँसेर खाएर जनतासँग यसरी प्रत्यक्ष बोलेर हिँड्ने हिम्मत कहाँ छ के नेताहरू छ त भन्नु त? त्यो मलाई त लाग्दैन छ भनेर हेर्नु। किनभने उनीहरू अब उनीहरू एउटा एक किसिमको यस्तो खालको पीडादायक जीवनमा बिताइरहेछन् उनीहरूले होइन, जहाँ घेरिएर जहाँ उनीहरूलाई त्यो गर्ने त्यो खालको इन्भाइरोमेन्ट वातावरणै छैन कि उनीहरूलाई। उनीहरूले चाहिँ नयाँ शक्तिलाई जहिले पनि पछाडि यो उनीहरूलाई चाहिँ धपाउनुपर्छ, यिनीहरूलाई आउन दिनु हुँदैन भन्नुको कारण चाहिँ, लट्ठी लिएर बस्ने कारण चाहिँ के भने उनीहरूको आफ्नो वर्चस्वता गुम्छ, आफ्नो चाहिँ एउटा यो साख गुम्छ भनेर उनीहरूले चाहिँ जति कति भ्रष्टाचार गरेका छन् नि त अहिले, फाइल खोल्ने यो खोल्ने भने त्यही त हो नि होइन। अनि यो कुराहरूले गर्दाखेरि उनीहरू त साँच्चै यहाँ न्याय प्रणाली चाहिँ नि सक्षम हो र चाहिँ निष्पक्ष न्याय प्रणाली हो भने त यी सबै खोरमा हो हेर्नु बसाइ सबैको पक्का खोरमा हो नि होइन। अर्को शासक आउने बित्तिकै के अरे उसले भनेको छैन र वामदेव गौतमले होइन, राजा आए के हुन्छ, राजा आए केही हुँदैन, हामी चाहिँ जेलमा हुन्छौँ, उनीहरू चाहिँ शासन चलाउँछौँ भनेर भने बिर्सिया छ र जनताले देखिरहेको थियो नि त होइन, भनेकै छ प्रष्ट रूपमा। भनेपछि गलत त गरेको रहेछ नि त काहीँ न काहीँ। उहाँले अब उहाँ जस्तो एउटा उपाध्यक्ष जस्तो एमालेमा बसेर भइसकेका मान्छे हो नि त, अहिले उहाँ हुनुहुन्न होला, छुट्टै कुरा भयो होइन। आजसम्म पनि उहाँ के भनिरहनु भएको छ, जनताले कर तिरेको पैसाले तपाईँ भत्ता खाएर बस्ने भनेर भन्दा हामीलाई पाल्ने चाहिँ कसले त भनेर भनिरहनु आज हामीलाई चाहिँ कसले पाल्ने त होइन, तपाईँ हामीलाई कसले पाल्ने?
उहाँहरूलाई पाल्ने चिन्ता छ।
उहाँलाई पाल्ने चाहिँ जिम्मा चाहिँ हाम्रो नेतालाई होइन, हामी जनतालाई पाल्ने कसले?
अब हेर्नुहोस् है, आज धनगढीमा के भएछ थाहा पाउनु भएन, कैलाली कारागारमा चाहिँ कैदीहरू बीच भएको झडपमा एकजनाको मृत्यु भएपछि कैलाली कारागार कैदीहरूको कब्जामा छ अरे। शुक्रबार मध्यराति झडप भए पनि त्यसपछि कारागारभित्रको घटनास्थलमा सुरक्षा निकाय पदाधिकारीले जान सकेका छैनन्। रवि लामिछानेले पटक पटक तपाईँको अड्डासार गरी पाऊँ होइन, यता केन्द्रीय कारागारमा आउन पाऊँ भनेर निवेदन दिए, तर यो सरकारले स्वीकृति दिएन। कुनै दिन त्यस्तै भवितव्य घट्यो त्यहाँ भने के होला? उहाँलाई त सुँगुरको खोर जस्तो ठाउँमा राखिएको रहेछ, पत्र पत्रिका पढ्न दिएको रहेछ भनेर ऊ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो होइन।
होइन, मैले पहिले पनि भने हो त,
यति यति ठुलो ज्यादती त गर्न नहुने नि होइन सर?
मैले पहिले पनि भने हो त, यति डराएको छन् यिनीहरू अहिलेका शासकहरू हेर्नु होइन, अहिलेका पार्टीहरू
होइन, जस्तो कैलाली कारागारमा जुन किसिमको झडप भयो नि, त्यस्तै गरी भोलि रूपन्देही कारागारमा पनि भयो भने, भैरवाको त्यो कारागारमा पनि, अनि त्यो भयो भने त रविलाई मार्ने योजना जस्तो हुँदैन?
होइन बनाउँदैछन्, योजना बनाउँदैछन्। त्यस्तो खालको घटना घटाउनको लागि मैले पहिल्यैदेखि भनिरहेको छु त्यो कुरो त, मैले कतिपय स्ट्याटसहरूमा पनि लेख्ने गरेको छु। रवि लामिछानेलाई कुनै त्यस्तै घटना, जसरी एउटा घटना धेरै घटेको छ नि त नेपालमा हो, दासढुङ्गा दरबार काण्ड नघट्या त होइन, हेर्नु दुई चार दिन जनता उफ्रिन्छ नि, त्यसपछि त सिद्धो त्यही भयो होइन, कुनै घट्न सक्छ, त्यो घटना घटाइन सक्थ्यो त्यहाँ होइन।
त्यो पोखरा एक्लै लिएर गएको नि त्यही भएर हो।
अब त्यो भएर यो चाहिँ कस्तो भने एउटा कसैलाई सिध्याउनु यो योजना बन्छ कि यिनीहरूको होइन, योजनाबद्ध तरिकाले चाहिँ जब एउटा शक्तिलाई चाहिँ सिध्याउनु छ भनेदेखि होइन, मदन भण्डारी कति जनताले कति आश गरेको व्यक्तित्व हेर्नु त, उहाँ बुढो भएर पितृ बनिसकेका मान्छे, अहिलेका नेता जस्तो 70 कट्या होइन नि त मदन भण्डारी होइन त, जीवराज आश्रित पनि होइन होइन, दरबारकै चाहिँ उसले पनि वीरेन्द्रै हुँदाखेरि पनि त्यत्रो 45-46 सालमा चाहिँ आन्दोलन हुँदाखेरि जनताको चाहिँ ऊ लिएर जाऊ भनेर चाहिँ उहाँले के प्रजातन्त्र दिएकै हो होइन, त्यत्रो उसमा चाहिँ घटना घट्दै पनि सुरक्षा निकायको बिचमा भित्र भने यहाँनिर त्यत्रो त्यत्रो घटना त घटाइन्छ भने एउटा रवि लामिछानेले सिध्याउनु ठुलो कुरा होइन कि। मलाई त यही दुर्गा प्रसादलाई त डर लागेको थियो भने सिध्याउने पो हुने कि कतै है, कुण्डली हेर्ने बेला बेलामा कहिलेकाहीँ ए बा अनि बेला के पो गर्ने हुन् कि होइन, के पो हुने हो कि, अरिष्ट पो गर्ने समय चलेको छ कि, त्यो पनि लाग्छ नि त।
हो र?
हामी पनि मान्छे हो नि त यार होइन, हामी हाम्रो विधामा त हामीले हेर्ने गर्ने हो नि त हामीले होइन। अब त्यो कुरा यसले गर्दाखेरि मैले भन्ने पनि गरेको छु, रवि लामिछानेलाई त्यस्तै खालको चक्रव्यूह भन्छ कि यसलाई, चक्रव्यूहमा जस्तो त्यत्रो अभिमन्यु जस्तो महाभारतमा हामीले कथा सुनेको छैन, महाभारतमा त्यत्रो अभिमन्यु जस्तो योद्धालाई उसले त ज्यान फालेर गएको हो त भित्र होइन, ज्यान भाग्ने सक्ने होइन, रवि भाग्न सक्दैन थियो होला, भाग्न सक्थ्यो नि, उनको पनि भाग्ने केही न केही झ्याल थियो होला, ढोकाबाट पुलिस छिर्या भए पनि, अरू त भागेकै छन् त, खोइ सबै देखिँदैनन्, फरारकै सूचीमा हुन्छन् कति अपराधीहरू होइन, त्यही पनि पुलिसले देख्दैन फेरि।
होइन, दुई चार कति दिन छ त त्यो रविन्द्र मिश्र धवल शमशेर भन्ने फरारको सूचीमा रहेनन् र?
त्यही त
अदालतमा उपस्थित नभएपछि फरारको सूचीमा रहेका होइन र?
फरारको सूचीमा रहे उनीहरू, अब देखे नदेखे भयो उनीहरू, बुझाए सकियो त्यो।
त्यही पछि अदालतमा धरोटी बुझाउन गए।
भनेपछि यो सबै कस्तो भने चक्रव्यूह रचिन्छ क्या। चक्रव्यूह भनेको चाहिँ कस्तो भने चक्रव्यूहमा भनेको सबै गएर पर्ने हो हेर्नु, कोहीले म ठुलो म बाठो भन्नै पर्दैन, कोही राज्य नै लागेर संसारै लागेर कसैलाई त्यत्रा त्यत्रा शासकहरू सद्दाम हुसेनहरू होइन, देशै देशै त खाइदिएको छ शक्तिले, शक्ति त छ नि त, शक्ति भने त्यही हो हेर्नु। तर जनताको भावना विपरीत प्रयोग हुने शक्तिलाई जनताले चाहिँ मान्य हुँदैन कि होइन।
त्यही त।
अब त्यो भएको भएर अहिलेको उसले चाहिँ यिनीहरूले चाहिँ यति गर्दा नि लागेन, यो देखाउँदा नि लागेन, यो गर्दा नि लागेन भने यसलाई अब सिद्ध्याउनुपर्छ भन्ने योजना बनाउन सक्छन्। यो कुनै ठुलो कुरा हुँदैन, अझै पनि सजग चाहिँ रहनुपर्छ।
हस्, thank you very much Guru.
हस्, नमन सबैमा।